तपाईँले कसरी चाहिँ आशिष पाउँदै हुनुहुन्छ त भन्नु न। त्यो सच्चाइ होइन हजुरको?
सत्य वचन।
सत्य वचन त्यहाँ चाहिँ चर्च जस्तै हुन्छ।
सत्य वचन, सत्य वचन, सत्य वचन परमेश्वरी मार्गदर्शन संस्था हो त्यो।
ए हजुर
संस्था हो, क्रिस्चियन होइन, संस्था हो।
हजुर। यीशुलाई पनि मान्ने त्यहाँ?
सबै हामी पिता परमेश्वर मान्छ।
पिता परमेश्वर मान्नुहुन्छ?
हजुर।
के के हुन्छ त्यहाँ अलिकति भनिदिनु न।
खोइ के हुन्छ भन्दाखेरि थाहा भएन होइन। अब हामी पहिले चाहिँ सत्य वचनमा जाँदा निको हुन्छ भन्यो, हामी गयौँ अनि म निको भएँ, त्यसैमा म खुसी।
ए निको पनि हुनुभयो?
हजुर हजुर।
के गर्यो उनीहरूले? प्रार्थनाहरू गर्यो?
उहाँहरूले के गर्नुभयो त्यही अब हामीले प्रार्थनाहरू गरिदिनु भयो, निको हुन्छ विश्वास गर्नु भन्नुभयो, निको भयो।
ए पिता पूर्ण परमेश्वरको नाममा को नाममा चाहिँ प्रार्थना गरिदिनु भयो।
पिता परमेश्वर। हजुर,
टिका पनि लाउनु मिल्छ त्यहाँ?
मिल्छ मिल्छ।
प्रसाद सबै खानु मिल्छ? ए के गीतहरू पनि गाउनुहुन्छ?
गीतहरू भजनहरू हुन्छ,
भजनहरू के के गीतहरू गाउनुहुन्छ? कुन कुन गीतहरू?
त्यस्तै हाम्रो त त्यस्तै भजनहरू हुन्छ, भजनहरू गाउँछन् होइन, बुकमा भजन हुन्छ, त्यति मात्रै हो।
हजुर। ए बाइबल पनि पढ्नुहुन्छ?
छैन भाइ, छैन।
बाइबल छैन? के पढ्नुहुन्छ तपाईँहरू?
हामी केही पनि पढ्नु धर्मशास्त्र त त्यो त अब यो संस्कृति, अब यो पहिलाको रीतिरिवाजको अब जगेर्ना गर्ने संस्कृति भन्छ।
धर्मशास्त्र के छ? केही छैन? ए जे होस् एक तरिकाको चर्च जस्तै हुन्छ।
चर्च जस्तै भन्दाखेरि पनि हामी एउटा अब उसमा भवनमा भेला हुन्छौँ।
हजुर।
अब हाम्रो गवाही शिक्षा हुन्छ।
गवाही हुन्छ त्यहाँ। रोगी बिमारहरू पनि निको हुन्छ है त्यहाँ?
निको भइरहेछ।
निको भइरहेछ?
हजुर।
आमामामा, यो चाहिँ कहाँ छ तपाईँहरूको?
हाम्रो यो तल अन्नपूर्णमा छ।
हजुर।
शनिबार त थुप्रै ठाउँ हुन्छ।
सदस्यहरू कतिजना छन्?
अब त्यहाँ गिन्ती गरेर सधैँ हुँदैन, हुँदैन।
साध्य हुँदैन है? ए शनिबार शनिबार भेला हुनुहुन्छ?
शनिबार, सोमबार, अचेल त मङ्गलबार, बुधबार, बिहिबार प्रत्येक दिनै हुन्छ।
भेटीहरू पनि उठाउँछन्?
भेटीहरू त्यही अब हामीले त्यही सम्मान भेटीहरू उठाउँछ।
उठाउँछ शनिबार, हरेक शनिबार उठाउँछ।
उठाउँछ। त्यो चाहिँ अब त्यो सम्मान भेटी भन्छन्, त्यो परमेश्वरले चाहिँ त्यही हो सम्मानहरू।
अगुवा लिडरलाई के भन्छ? पास्टरहरू भन्छ कि के भन्छ?
पास्टर भन्दैन, हामी त अगुवाई सर म्यामहरू भन्छ।
के भन्छ तपाईँहरूको? ए अगुवाई सर म्यामहरू भन्नुहुन्छ। जस शनिबार तपाईँ गइरहनुहुन्छ।
जान्छौँ, आफ्नो लागि हो, आफूले आफ्नो आफ्नो उद्धार भएपछि त जानु पर्यो नि।
तपाईँको के बिराम थियो र निको भयो?
म त त्यत्रो कोरोनाको बेलामा पहिला म बिमारी थिएँ। त्यो कोरोनाको बिमारी बेलामा सबैले डराउनु, सबैले छुनु, अब त्यहाँ जानु हुँदैन, सर्छ भन्थ्यो।
हजुर हजुर।
तर हामी सत्य वचनमा जान्थ्यौँ, केही पनि भएन।
तपाईँलाई रोग थियो कि थिएन?
थियो मेरो त sugar, pressure, thyroid, uric acid,
के रोग थियो? आमा सब निको भयो?
cholesterol.
आमामा सब निको भयो? परमेश्वर, सत्य परमेश्वरमा गएर सत्य परमेश्वर मान्नुहुन्छ?
हजुर हजुर।
ए पानीको बप्तिस्मा लिनुहुन्छ कि नै? बप्तिस्मा लिनुहुन्न?
हुँदैन, हाम्रो वचन हुन्छ।
मात्र वचन, एउटा वचन बाँडिदिनु न ल, तपाईँले के बुझ्नु भएको छ?
वचन भनेको अब जो बिमारी हुन्छ मलाई चङ्गाइ गरिदिनु भन्नुहुन्छ, चङ्गाइ गरिदियो, परमेश्वर पिता धन्यवाद।
ए आमामा
हजुरले हजुरको छोरालाई, हजुरको छोरीलाई, हजुरको सृष्टिलाई निको पारिसक्नुभयो। तपाईँ अद्भुत शक्ति, महान शक्ति, हजुरको शक्ति, हजुरको वचनद्वारा दबाई भयो भन्छौँ हामी।
त्यति भन्नुहुन्छ, जस निको हुनुहुन्छ। ए तपाईँलाई यो बाटोमा हिँड्दा एकदम शान्ति आनन्द सबै छ, पुरै आनन्द आउँछ, छोडु छोडु लाग्दैन।
छ।
जस अब तपाईँ जीवनै दिने यसमा
जीवन दिइसकेको।
दिइसक्नु भएको पिता परमेश्वरलाई होइन?
हजुर।
पिता परमेश्वरलाई जीवन दिनुभयो, तपाईँको रोग पनि निको भयो। आमामा छक्कै पऱ्यो, म त छक्कै परेँ।
हो। अब आफ्नो जीवनमा लागु भएको चाहिँ हामी गबै सेयर गर्छौँ।
गवाई पनि सेयर गर्नुहुन्छ। ए अरूहरूको के के रोगहरू निको भएको छ त भनिदिनु त।
अब अरू अरू रोगहरू त के के,
जस्तो गवाईहरू सुन्नुभएको होला नि त, अरूको पनि तपाईँलाई थाहा होला।
क्यान्सर निको भएको गवाई सुनाउनुहुन्छ।
ए क्यान्सर पनि निको भएको?
हजुर।
अनि
त्यस्तो अब डिप्रेसनमा गएकोहरू, त्यस्तोहरू प्यारालाइज भएकोहरू आउँछ, पहिले बोकेर ल्याउँछन् अनि फेरि पछाडिबाट पहिले हिँड्नु नसक्ने बोकेर ल्याएकोहरू फेरि हिँडेर जान्छ त्यस्तो।
अम्बो त्यहाँ क्यान्सर रोग पनि निको हुन्छ है भनेपछि म त छक्कै परेँ यहाँ।
हजुर। मुटुको डायलिसिस गर्नेहरू आउँछन्, किडनीको डायलिसिस गर्नेहरू आउँछन्।
किडनीको डायलिसिस
अब त्यहाँनिर उनीहरूले पनि त विश्वास भएर निको भएर त आउँछ नि त।
हो। अब हजुर।
अब डक्टरले त्यत्रो त्यत्रो पैसा माग्छ, त्यो पैसा दिने पैसा हुँदैन। उनीहरू त्यहाँ आउँछन्, उनीहरूको अब त्यो परमेश्वरमा विश्वास गर्छन् अनि निको हुन्छ।
आमामा, पिता परमेश्वरमा विश्वास गर्छ, यीशुमा विश्वास गर्छ।
हजुर। नभए अब मर्नुको दिन त हामीले त जन्मेपछि एक दिन मर्नुपर्छ, तर निरोगी तरिकाले गरी गरेर मरौँ, आनन्दले बाँचौँ, शान्तिले बाँचौँ।
हजुर।
अब त्यो बिमारी भइराख्दाखेरि मान्छेले कसले आएर हेर्छ? तर परमेश्वरमाथि विश्वास गरेपछि ऊ ठिक हुन्छ, त्यसको विश्वासले मान्छे अघि बढ्छ।
हो। त्यस परमेश्वरमाथि चाहिँ विश्वास गर्नु पर्यो।
विश्वास गर्नु पर्यो।
जस्तो तपाईँहरू क्रिस्चियन त सुसमाचार सुनाउन हिँड्छन्, तपाईँहरू सुसमाचार जस्तो लिएर जानुहुन्छ घर घरमा, यसरी पिता परमेश्वरलाई विश्वास गर्नुहोस् भनेर जानुहुन्छ?
उहाँहरू आफै जो रोगी बिमारी हुन्छ आफै खोज्दै आउनुहुन्छ।
आफै आउनुहुन्छ, आफै खोज्दै आउनुहुन्छ है?
सुनेपछि कुनै न कुनैद्वारा मुखबाट वचन सुनेपछि अनि आउनुहुन्छ।
ए, जस अनि अगुवाहरूलाई भेट्यो, उहाँले प्रार्थना गरिदिनुहुन्छ।
प्रार्थना गरिदिनुहुन्छ, चङ्गाइ गरिदिनुहुन्छ, अनि त्यति नै हो।
ए, अनि आइराख्नुहुन्छ उहाँहरू।
अब घरिघरि आइरहेको छ, घरिघरि भेटघाट हुनुमा आउँछ। यसरी त्यही अब भजन कीर्तनहरू भएको बेलामा त्यहाँदेखि अब आउँछन्, भजन गायो, अब रमायो, त्यही हो, उत्साहित भयो।
आमा, उत्साहित पनि है।
हजुर।
म छक्कै परेँ तपाईँको अब क्यान्सर रोगहरू पनि निको हुँदो रहेछ भन्नुभयो क्या तपाईँले?
अब विश्वास गरेर आएपछि मान्छेभन्दा सबैभन्दा ठुलो नै हाम्रो विश्वास हो।
हजुर।
यो संसार त विश्वासले अडेको छ।
विश्वास लडियोस्।
अनि मलाई त जहाँसम्म लाग्छ कि औषधि विश्वास, हामीले विश्वास गरेर औषधि खायो भने त निको हुने नि।
हजुर। हजुर।
तर हामीले औषधि विश्वास गरेर खाएन भने हामी डक्टरकोमा गए पनि निको हुँदैनौँ नि त। खानु बन्द गर्नु पर्यो।
हो।
अनि हामी चाहिँ अब के भन्छौँ त्यही हो,
विश्वासै हुनु पर्यो।
विश्वास हुनु पर्यो।
भनेपछि के चाहिँ भन्नुहुन्छ त अरूलाई जसले यो भिडियो हेर्दैछन्, अब के भन्नुहुन्छ?
हजुर, म त भन्छु कि विश्वास गर्नु भन्छु।
पिता परमेश्वरलाई विश्वास गर्नु।
पिता परमेश्वरले विश्वास गर्नुहोस्। तपाईँहरूले विश्वास गरेर आफूले आफ्ना जीवन दिनुहोस् परमेश्वरलाई, त्यही भन्न चाहन्छु म। कसैले पनि यो छिछि दूर दूर यो यस्तो सबैले क्रिस्चियन भन्छ, तर क्रिस्चियन र यसमा चाहिँ धेरै अन्तर छ। तर अब आफ्नो विश्वास अनुसार हो निको हुनु नहुनु होइन। जसले हेर्दैदेखि आफ्नो हेर्दैदेखिले उसले विश्वास गर्यो भने निको हुन्छ, निको हुन्छ।
पुरै निकै हुन्छ। जस्तो तपाईँको सुगर, प्रेसर, कोलेस्ट्रोल निको भए, अब क्यान्सर रोगहरू पनि निको भए होइन? अब जुन व्हिल चेयरमा आएका मान्छेहरू पनि प्रार्थना गरेर निको भए, त्यस्तै हुन्छ यदि आयो भने होइन, विश्वास गर्यो भने।
हजुर, आयो भने, विश्वास गर्यो भने।
कहाँ चाहिँ छ तपाईँको लोकेसनहरू?
हाम्रो त यतै धरानमै छ।
धरानमै छ?
हजुर, धरान सबै ठाउँमै छ अहिले, सबै घर घर नै हुन्छ, घरै हुन्छ।
एड्रेस घर घरै हुन्छ? एक हप्तामा कतिजना भेला हुनुहुन्छ?
हामी एक घर बराबर 50 जना 60 जना हुन्छौँ। धेरै मान्छे भेला भयो भने त 80-90 जना पनि हुन्छ, 100-150 जना पनि हुन्छ।
ए, त्यत्रो हुन्छ है?
त्यो फिक्स हुँदैन, कहिले 10 जना पनि हुन्छौँ, 5 जना पनि हुन्छौँ। मान्छेले अब भ्याएसम्म त आउने हो, जति मान्छेले विश्वास गर्यो उति आउने हो। पहिला पहिला हाम्रो के कति थियो र, 100-150 जना पनि थियौँ होला। अहिले हामीले हलले आँट्दैन।
ए ए ए
तर विश्वास भएर त नि अघि बढ्यो मान्छे, निको भयो।
अघि बढ्यो।
मेरो श्रीमान पहिला 25 वर्ष मेरो श्रीमानले यो ग्यास, आस्थालिन ग्यास खानुहुन्थ्यो।
हजुर।
उसको भित्र यो घेर घेर हुन्थ्यो, दम हुन्थ्यो, सास फेरेर अहिलेको अहिले फेत्रिक फेत्रिक हुनुहुन्थ्यो, अहिलेको अहिले सास जानु आँट्थ्यो।
आमामा, हजुर।
अनि हामी त्यतिखेर उहिले उहिले हामी पङ्खा थिएन, हामीले नाङ्लोले हम्काउँथ्यौँ।
आमामा।
अनि रातारात हामी गाडी खोजेर लान्थ्यौँ।
अँ।
तर पछिबाट अब यहाँ म परमेश्वर मैले चिनेँ, परमेश्वर मैले वचनबाट मैले पाएँ।
अँ। अँ।
त्यसपछि चाहिँ अहिले मेरो श्रीमान एकदम अलम भलाचङ्गा हुनुहुन्छ। ग्यास खानुहुन्न, नुहाउनु हुँदैन थियो उहाँ। नुहाउँदाखेरि पनि उहाँलाई एकदम उहाँले दम बढ्थ्यो, रात खोक्थ्यो अनि राल सिँगान हुन्थ्यो। त्यस्तो हुँदै उनीहरू साह्रो साह्रो भएर हामी घोपा लान्थ्यौँ, घोपा लगेर तपनकोमा लान्थ्यौँ, अनि त्यहाँबाट बाफ सुँघाउँथ्यो, त्यसपछि ल्याउँथ्यौँ। अनि एकदम खानु पनि हुँदैन थियो बेलुका बेलुका, अनि एउटा दुइटा रोटी हामी दिन्थ्यौँ। तर अहिले 3 वर्ष भयो मेरो श्रीमान एकदम एउटा गोटी खानुभएको छैन।
3 वर्ष भइसक्यो
3 वर्ष भयो मेरो श्रीमान चाहिँ 3 वर्ष भयो, म चाहिँ 4 वर्ष भयो।
पिता परमेश्वरमा गएर चाहिँ निको भएको।
अनि अहिले त त्यो ग्यास दबाई खानु पर्दैन, गोटी दबाई खानु पर्दैन।
उहाँले पहिला पहिला उहाँको काम नै बिमार थियो, त्यो काम नै बिमार पनि निको भयो।
निको भयो।
त्यो काम थियो। अनि के के यता बाहिर फेरो खानु नहुने, कतै साथीभाइको जुठो फुटो खानु हुँदैन थियो, काम थियो होइन। अनि अहिले के के यो डिप्रेसनमा भएको जस्तो बोल्नुहुन्थ्यो, तर अहिले केही छैन, सब ठिक छ।
निको भयो। ल हुन्छ, धन्यवाद समयको लागि।
धन्यवाद तपाईँहरूलाई। अब यो समाचार सुनेर मान्छेले उद्धार पाउन्, म हजारौँ हजारौँले उद्धार पाउन्। यो सुनेर अघि बढोस्, उनीहरूको रोगलाई कति तर्पेको बिमारीहरूलाई राम्रो होस्, यति भन्न चाहन्छु म।
हस्, धन्यवाद।